स्मोकिङले जसरी इफेक्ट गर्छ, हुक्काले पनि त्यसरी नै इफेक्ट गर्छ।
मेरिजुआना युज गर्दाखेरि चाहिँ हुन्छ।
क्यान्सर हुने मेन कारण टोब्याको मात्र होइन।
जो मान्छेले टोब्याको नै युज गरेको छैन होइन, they also.
Dopamine रिलिजको कुराहरू आउँछ। त्यो तपाईँले अर्ली मर्निङ एक्सर्साइजहरू गर्नु, यदि बच्चा बसिहाल्यो भने पनि एबोर्ट हुने।
अहिले I think autism पनि एकदम इन्क्रिजिङ छ होइन?
अटिजम पनि एकदमै एकदमै यसले नै हो।
नमस्ते, हेल्थ कास्टको फर्स्ट एपिसोडमा हजुरहरूलाई स्वागत छ। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यो त हामी सबैले सुन्दै आएको छौँ। आज World No Tobacco Day. Globally, according to different data, 1/3 of the world population uses different form of tobacco. In context of Nepal, 29% adults नेपालको uses different form of tobacco. धुम्रपान हाम्रो स्वास्थ्यको लागि हानिकारक किन छ त? यसै सन्दर्भमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ one of the renowned head and neck onco surgeon of Nepal, Doctor Bajrang Prasad Shah, head of department head and neck onco surgery of Purvanchal Cancer Hospital. Let's welcome him. Welcome sir.
धन्यवाद।
सर, आज यो वर्ल्ड नो टोब्याको डे होइन, टोब्याकोले गर्ने डिफ्रेन्ट हाम्रो बडीलाई हार्मको बारेमा हामी कुरा गर्न गइरहेको छौँ होइन।
हजुर हजुर।
र फर्स्ट मेरो क्वेसन चाहिँ सर, मलाई पनि एकदम सोध्न मन लागेको, टोब्याको र क्यान्सरको रिलेसन चाहिँ के हो सर?
अब टोब्याको भन्दाखेरि के हो भने अब यो प्लान्ट हो, प्लान्टबाट निकालेर यसलाई डिफ्रेन्ट फर्ममा मान्छेहरूले युज गर्छ। अब युज गर्ने भनेको अब त्यसमा चाहिँ हुने निकोटिन, निकोटिनले चाहिँ मान्छेलाई बानी बनाउँछ। त्यो युज गर्ने, पटक पटक युज गर्ने निकोटिनले एज सच क्यान्सर गर्दैन, तर जुन फर्ममा त्यसलाई युज गर्छ त्यसमा जसरी स्मोक त्यो युज गर्ने, पटक पटक युज गर्ने निकोटिनले एज सच क्यान्सर गर्दैन। धेरै किसिमको 3-4 हजार किसिमको केमिकल्सहरू निस्किन्छ जसमध्ये।
सो जस्तै अब एउटा क्वेसन मैले हजुरलाई सोधिहालेँ, जस्तो हजुरले भन्नुभयो नि त्यो त एउटा प्लान्ट हो भनेर होइन, जस्तै अब टोब्याको हामीले डिरेक्टली इन्टेक गऱ्यौँ भने चाहिँ विदाउट एनी फर्म चाहिँ त्यो चाहिँ it's fine, त्यो पनि होइन?
हजुर हजुर, होइन, त्यो पनि होइन। त्यसले चाहिँ के गर्छ, बानी बनाउँछ क्या, त्यो एडिक्सन क्रिएट गर्छ। एडिक्सन क्रिएट भएपछि त्यसको डिफ्रेन्ट फर्म हामीले युज गर्न एकदमै त्यसको बानी क्रेभिङ हुन्छ क्या, त्यो ब्रेनलाई त्यो निकोटिन नपुगेसम्म के गर्ने के गर्ने बेचैनीहरू आउने त्यो कुराहरू हुन्छ।
क्रेभिङ भने पछाडि टोब्याको चाहिँ जुनै फर्ममा युज गरे पनि
त्यो चाहिँ क्यान्सर हुने कारणहरू धेरै छन्, त्यसमा कार्सिनोजेनहरू धेरै पाउँछ।
धेरै छ। टोब्याकोले नै डिरेक्टली क्यान्सर हुन्छ त सर?
टोब्याकोले हुन्छ, त्यसलाई अब जुन फर्ममा युज गरे पनि त्यो यतिकै त खाइँदै खाइँदैन, त्यो कुनै न कुनै फर्ममा युज गर्ने हो।
जस्तै अब सिगरेट लिन्छ कसैले होइन, कसैले अब त्यो खैनी होइन, अनि अरू अरू पनि डिफ्रेन्ट फर्म छ नि, यो सबैले एउटै असर गर्छ त सर, एउटै लेभलमा?
हजुर हजुर, सबैले एउटै असर गर्छ। स्मोक गर्यो भने त्यो थ्रु आउट बडी जता पनि गयो, लङ्सलाई सबभन्दा बढी लङ्सलाई एफेक्ट गर्छ, मुखमै त्यसको धुवाहरू आउँछ, त्यसलाई एफेक्ट गर्छ। शरीरमा कुनै अङ्ग छैन जसलाई स्मोकिङले इफेक्ट गर्दैन। हार्ट डिजिजहरू हुन्छ, ब्रेनको स्ट्रोकहरू हुन्छ, इभन फिमेलहरूमा भयो भने यो प्रजनन शक्तिहरू घटाउँछ, बच्चाहरूको एबोर्सन हुने, स्टिल बर्थ हुने, बच्चाको ग्रोथ कम हुने, धेरै कुराहरू, त्यो आँखालाई हान्ने, किडनी खराब हुने, जहाँको पनि क्यान्सर हुन सक्ने चाहिँ स्मोकिङबाट एकदमै छ।
सर अब यही कन्टेक्समा होइन, क्यान्सर लस टोब्याकोले पनि क्यान्सर भयो हुन्छ होइन, एग्रिड विथ that होइन, तर अर्को कन्टेक्समा चाहिँ जो मान्छेले टोब्याको नै युज गरेको छैन होइन, they also suffer from the disease.
हजुर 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 हजुर। Cancer हुने मेन कारण टोब्याको मात्र होइन,
Okay,
अरू कुराहरू पनि धेरै छन्। प्राय अब जसरी म head and neck cancer surgeon भएकोले मेरोमा आउने मुखको क्यान्सरहरू मेनली 80-90% चाहिँ टोब्याको एसोसिएटेड हुन्छ।
मेनली मुखको क्यान्सर आउँछ नि
नन टोब्याको एसोसिएटेड अरू कारणहरू पनि हुन्छ। इभन मुखको हाइजिन मेन्टेन गरेन, दाँतहरू राम्रो मिलेको छैन, पटक पटक चोट लागिरहेछ, खानेकुराहरू हामी कस्तो खाइरहेछौँ होइन, त्यो हिसाबले इभन सुपारी टोब्याको होइन, तर सुपारीले पनि क्यान्सर हुन्छ
कन्टिन्युस इन्टेक गर्दा।
कन्टिन्युस इन्टेक गर्दा। अरू इन्फेक्सनहरू पनि छ, भाइरस इन्फेक्सनहरू पनि छ, हेरिडिटरी हुन्छ, जिनमा नै खराबी छ भने त्यो अनुसारले फ्यामिलीमा पनि रन गर्ने क्यान्सरहरू हुन्छ। त्यही भएर टोब्याको मात्र होइन, तर टोब्याकोले चाहिँ धेरै रिस्क बढाउँछ चाहिँ।
सर, जस्तै अब हजुर कहाँ जति पनि पेसेन्टहरू आइसिन्छ head and neck cancer regarding होइन, अब क्यान्सर त हामी सबैलाई सुन्ने बित्तिकै अलिकति डर लाग्ने नै छ होइन, त्यो चाहिँ मोस्टली चाहिँ सर कस्तो केसेसहरू चाहिँ हजुर कहाँ आउनुहुन्छ, कुन क्यान्सरको केसेसहरू आउनुहुन्छ?
हजुर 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 हजुर। अब हेड एन्ड नेक क्यान्सरमा अब टोब्याको एसोसिएटेड कुरा गऱ्यो भने मुखको क्यान्सर हो।
मुखको क्यान्सर, हजुर।
मुखमा अब जसरी अब गिजाकै क्यान्सर भयो, जिउरोको क्यान्सर भयो होइन, यो ओरोफ्यारिङ्सहरूको क्यान्सर भयो, यो मिकोजा, बक्कल मिकोजा मुखको भित्रको प्राय क्यान्सरहरूको धेरै नै आउँछ। मेरोमा आउने 60% को हाराहारीमा त्यही क्यान्सर हुन्छ।
कुन एजको चाहिँ अलि धेरै हुन्छ सर हजुर कहाँ?
अब अहिले पहिला पहिला ओल्ड एज बढी थियो, अहिले ट्रेन्ड अलिकता घटेको छ।
ओल्ड एजको?
अहिले 45, 50, 60 इयर्समा अलिकता बढी क्यान्सर देखिरहेको छ।
बोथ सर, यो टोब्याकोले गर्दा पनि अनि अरू भेरियस एस्पेक्टले गर्दाखेरि पनि आउने क्यान्सर हुन्छ, या फिर हजुरकहाँमा आउने लाइक धेरै पेसेन्टहरू चाहिँ tobacco intake,
oral cancer चाहिँ tobacco के directly Smoking वा च्युइङ जे गरेर त्यो टोब्याको एसोसिएटेड नै हुन्छ।
tobacco directly connected?
अब अरू क्यान्सरहरू, अब थाइरोइड क्यान्सरहरू, अब तिनीहरू चाहिँ टोब्याकोले पनि हो, तर अरू क्यान्सर अरू कारणहरू बढी छ नि thyroid cancer।
I think cancer most of the त्यो हेड एन्ड नेक क्यान्सर त ट्रिटेबल पनि छ होला होइन सर?
छ।
कुन स्टेजसम्मको हेड एन्ड नेक क्यान्सर चाहिँ ट्रिटेबल हुन्छ?
अब जुनसुकै क्यान्सर पनि अर्ली स्टेजमा आयो भने त्यो क्यान्सर निको पनि धेरै हुने, पैसा पनि कम खर्च हुने, ट्रिटमेन्टको अवधि पनि कम कम समयमै राम्रो हुन जाने। जति जति क्यान्सर एडभान्स हुँदै गयो ट्रिटमेन्ट पनि खर्चको हिसाबले पनि धेरै खर्च हुने, आउटकमको हिसाबले पनि अलिकता निको हुने सम्भावना अलिकता कम हुँदै जाने। र सर्जरीहरू नै गर्नु पऱ्यो भने धेरै ठुलो सर्जरी गर्नुपर्ने हुन्छ। त्यसमा फेरि एडजुभेन्ट ट्रिटमेन्टहरू भन्छ। जसरी अब क्यान्सरको ट्रिटमेन्ट गराउँदा सर्जरी, केमोथेरापी, रेडियोथेरापी, यो तिनवटा हो जुनसुकै क्यान्सरको। तर अर्ली स्टेजमा जसरी मुखको क्यान्सर आयो, अर्ली स्टेजमा आयो, फर्स्ट स्टेज सेकेन्ड स्टेज मात्र सर्जरी गर्यो पुग्यो, अरू ट्रिटमेन्ट जानै परेन। अब
सर्जरी गर्दा चाहिँ त्यो पार्ट्स, क्यान्सरवाला पार्ट्स चाहिँ निकालेर फालिदियो, त्यस पछाडि हिल भयो।
पार्ट निकालेर फालिदियो अनि फेरि बनायो, फेरि त्यो पार्टलाई बनायो, प्लास्टिक सर्जरी गरेर रिकन्स्ट्रक्सन गरेर, अनि त्यसपछि अरू कुरा केही परेन। त्यही स्टेज 3 र 4 जसलाई एडभान्स स्टेज भन्छ त्यसमा आयो भने फेरि सर्जरी पछि सर्जरी पनि ठुलो हुने भयो, अब प्लास्टिक सर्जरीहरू पनि ठुलो गर्नुपर्ने हुन्छ। पछि चाहिँ फेरि रेडियोथेरापी जानुपर्ने हुन्छ, कतिलाई केमो दिनुपर्ने हुन्छ, जसलाई सेकाइ भन्छ।
सेकाइ भन्छ होइन सर, रेडिएसन? सर, जस्तै अहिले टोब्याको इन्टेक अस्ति एउटा डेटा हेरेको थिएँ मैले होइन, त्यसमा चाहिँ it was saying कि 29% adults of Nepal uses tobacco.
हजुर,
अहिले त सर हामीले देखिरहेको हुन्छ त्यो बच्चा बच्चीहरू, सानो केटाकेटीहरू होइन, they are involve in different using different form of tobacco. त्यो चाहिँ सर के अरे तिनीहरूलाई पनि I think same लेभलमै एफेक्ट गर्छ होला।
सेम लेभलमै गर्ने हो। त्यही भएर यो पालिको नो टोब्याको डे 31 मेको जुन छ त्यसको मेन स्लोगन नारा नै छ कि preventing children from tobacco industry interference भनेको अहिले वर्ल्डमा चाहिँ 38देखि 40 लाख जति बच्चा 13 वर्ष 13देखि 15 वर्षको बच्चाहरू टोब्याको युज गरिरहेछ।
हजुर। या।
र यो टोब्याको इन्डस्ट्रीहरूले के गरिरहेछ भने टोब्याकोलाई अब जेनरल पहिला बिडी होइन, सिगरेट यताउतिहरूमा थियो, अहिले चाहिँ डिफ्रेन्ट फ्लेभर हालेर फ्लेभर भेपिङ भयो होइन, त्यो पनि मान्छेले भन्छ कि ए त्यो त चुरोट होइन, त्यहाँबाट त हुँदैन, तर त्यहाँ पनि ब्याट्री हुन्छ, ब्याट्रीबाटै त्यो टोब्याकोलाई नै डिफ्रेन्ट फ्लेभर हालेर त्यसलाई बनाइएको हुन्छ।
डिफ्रेन्ट फर्म जस्तै vaping,
त्यहाँ पनि जुन भेपर निस्किन्छ नि त्यसमा पनि टारहरू हुन्छ, कार्सिनोजेनहरू हुन्छ।
Advance form of tobacco vaping is होइन।
tobacco advance form of त्यो चाहिँ फ्यासनको जस्तो भयो क्या, जस्तो त्यसलाई बाल्नु परेन, यता गर्नु परेन, सलाई ल्याउनु परेन, सल्काउनु परेन,
त्यो चाहिँ यस्तो भयो कि सर कम्फर्टेबल भयो, जहीँ पनि युज गर्न सक्यो, पोर्टेबल भयो।
जहाँ पनि पोर्टेबल भयो। अहिले डिफ्रेन्ट यो रेस्टुरेन्टहरूमा पनि यो हुक्काहरूको अहिले कन्सेप्टहरू छ होइन, त जहाँ पनि गयो हुक्काहरू छ। त्यो तिनीहरूले मान्छेलाई के लाग्छ भने त्यो धुवाँ पानीबाट आउँछ त फिल्टर भएर आउँछ, त्यसले केही गर्दैन, तर त्यो चाहिँ होइन।
फेसन जस्तै।
त्यो चाहिँ सेम स्मोकिङले जसरी इफेक्ट गर्छ हुक्काले पनि त्यसरी नै इफेक्ट गर्छ।
सर, जस्तै अब एउटा कन्सेप्ट छ नि कि भेपिङले चाहिँ असर गर्दैन होइन, पिपल you do vaping त्यो सिगरेटको या फिर एडिक्सनहरू हटाउनको लागि चाहिँ, रिप्लेस गर्नको लागि चाहिँ पिपल do vaping होइन, is it fine?
होइन, त्यो no no no, it's a totally wrong concept होइन। यो चाहिँ हँदै होइन। स्मोकिङ गर्नु र यो ई सिगरेट, भेपिङ भनेको ई सिगरेट हो क्या, त्यो चाहिँ दुइटै सेमै कुरा हो, त्यो फर्म मात्र फरक हो। अब एउटा भयो प्रिमिटिभ फर्मको भयो, यो चुरोट बिडीहरू चाहिँ प्रिमिटिभ भयो, ई सिगरेट चाहिँ एडभान्स फर्म भयो, त्यसलाई मात्र modernise गरेको मात्र हो।
Same
तर इफेक्ट हुने चाहिँ क्यान्सर हुने सम्भावना पनि, स्ट्रोक हुने सम्भावनाहरू, हार्ट एट्याक हुने सम्भावनाहरू, जे जति रोगहरू छ त्यो सेम सबैले गराउँछ। त्यो भ्यापिङले पनि केही प्रिभेन्सन हुँदैन, त्यसले सेम नै हो, त्यो त्यति नै हो।
सेम जति असर गर्छ त्यति नै। सर, अनि अर्को पनि छ नि एउटा लाइक कि अब if someone smokes होइन, त्यो अर्को प्यासिभ जो मान्छे त्यहाँ बस्नुभएको हुन्छ उहाँलाई पनि is it like equally असर गर्छ कि के हुन्छ?
हजुर हजुर हजुर, इक्वल नै भन्नु पर्यो, एमाउन्टको मात्र हो कि यसले डाइरेक्ट धुवाँ लियो, अरूले चाहिँ इन्डाइरेक्ट रूपमा लियो, तर त्यो टार जुन कार्सिनोजेनहरू छ त्यसको लोड त सेमै हुन जान्छ क्या लगभग लगभग, त्यही भएर रिस्क चाहिँ सेमै हुन्छ।
इन्डाइरेक्टली।
त्यस्तो होइन कि अब ऊ गर्दैन हो, अब उसले पटक पटक चाहिँ खाँदैन, त्यसले चाहिँ लोड कम भयो त रिस्क अलिकता कम भयो, तर क्यान्सर हुँदै हुँदैन वा अरू रोग लाग्दै लाग्दैन भन्ने छैन। सेकेन्ड ह्यान्ड स्मोकिङ वा त्यो के भन्छ त्यो प्यासिभ स्मोकिङ, दुइटैको इफेक्ट उस्तै हो।
प्यासिभ स्मोकिङ भनेको चाहिँ सर अब आफूले स्मोक गर्नु पनि भएन, साथीहरूले खान्छ भने आफूलाई पनि लाइक इक्वल्ली लगभग असर त गर्ने रहेछ।
अब छोराछोरी यहाँ छ, आफूले खाइरहेछ भने त्यो पनि त्यो हुन्छ इक्वल इक्वल्ली इक्वल्ली equally equally.
Sir, अनि अर्को पनि एउटा क्वेसन कि यो युथहरूको चाहिँ एउटा बिलिभ छ नि कि मेरिजुआना युज गर्दाखेरि चाहिँ हुन्छ होइन, it is not harmful, अनि टोब्याको युज गर्दाखेरि चाहिँ it is more harmful भन्ने होइन, like how much truth it holds?
होइन, यस्तो छ, यसमा चाहिँ इफेक्टको जब कुरा गरिन्छ नि, त्यो हार्मफुलको कुराहरू जुन गरिन्छ नि, क्यानाबिज युज गरोस् वा टोब्याको युज गरोस् दुइटैको सेमै छ होइन। एडिक्सन मोर इन टोब्याको हो, वर्ल्डमै सबभन्दा बढी एडिक्सन हुने भनेको टोब्याको हो।
Tobacco
त्यो जुन निकोटिन छ लगभग लगभग 7 सेकेन्डमा ब्रेनमा पुग्छ होइन, र त्यसले घर बनाउँछ एकदमै। त्यो जुन एउटा प्लेजर दिन्छ नि डोपामिन निकालेर, त्यो पछि पछि त्यो आएन भने ब्रेनले त्यही डोपामिन निस्केन भने त्यो क्र्याब गर्छ क्या पुरै।
क्रेभ गर्छ।
अनि त्यो हिसाबले र न्युजहरूमा सुनिन्छ यो मेडिसिनल प्लान्ट हो यो क्यानाबिजहरूको बारेमा होइन, हुन हो, तर त्यसको एउटा फर्म हो क्या, त्यो एउटा केमिकल्स हुन्छ त्यो क्यानाबिल जस्तो भन्छ होइन, त्यो केमिकल्स त्यो चाहिँ एक्सट्र्याक्ट गरेर कतै उ गऱ्यो भने त्यो मात्र हो क्या त्यो। तर जुन युज गर्ने छ नि स्मोकको रूपमा, त्यो त टार आउँछ, फेरि कार्सिनोजेनहरू नै निस्किन्छ, त्यो केमिकल्सहरू नै निस्किन्छ, त्यसले क्यान्सर वा अरू रोग गराउँछ गराउँछ। त्यो चाहिँ होइन कि यसको सब्सटिट्युट यो खायो भने राम्रो, त्यो चाहिँ हुँदै होइन। Equally harmful,
tobacco र cannabis equally harmful.
cannabis equally harmful harmful.
Sir, अनि अर्को क्वेसन चाहिँ के भने नि, जस्तै lots of people do smoke होइन, अब बी it any form होइन, अनि स्मोक पनि, अनि त्यस पछाडि यो तराई रिजनमा त different form of tobacco use गर्छ होइन, त्यसलाई रोक्नको लागि अब छोड्न पनि खोजिरहेको हुन्छ नि त मान्छेहरूले त होइन, तर it's like they can't do it due to various त्यो निकोटिन क्रेभिङ Stuff होइन, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ what would you suggest?
Nicotine. अब यसमा चाहिँ अब कुनै कुरा रोक्नलाई चाहिँ अब स्ट्राटेजीहरू हुन्छ, तर त्यो स्टार्ट चाहिँ त्यही मान्छेबाट सुरु हुन्छ क्या। यस्तो होइन कि अरूले गरेर त्यो रोकिहाल्छ भन्ने छैन क्या। म रोकिहाल्छु, म खाइरहेको छु भने मबाटै स्टार्ट हुनु पर्यो, मैले डेडिकेसन देखाउनु पर्यो, त्यसमा भित्रबाट त्यो आउनु पर्यो कि होइन यो हार्मफुल हो, मेरो फ्युचर चाँडै जान्छ, मेरो फ्यामिली छ, बच्चा छ, मेरो यतिकै पैसाहरू यतिकै खर्च हुन्छ, त्यसमा त पैसा खर्च हुन्छ नि, त्यो फ्रीमा पाउँदैन होइन। त्यो पैसा अरू ठाउँमा इन्भल्भ गरेर बच्चा पढाइन्छ वा घरकै इभेन सागसब्जीमै त्यो पैसा खर्च गरेर त्यो घर चल्न सक्छ नि त। त्यो डेडिकेसन सुरुमा आउनु पर्यो र त्यो डेडिकेसन आइसकेपछि त्यसको स्ट्राटेजीहरू छ। अब डिले भन्छ एउटा होइन, डिले भनेको के हो, जब एउटा टाइम आउँछ जब मान्छेले छोड्छ नि टोब्याको, त्यो बेला चाहिँ उसलाई ऊ क्रेभिङको त्यो के गरौँ के गरौँ बेचैनी जस्तो आउँछ क्या, त्यो इरिटेबल हुन्छ, त्यो उसलाई काम गर्न नमन लाग्ने, इभन कसैलाई त जिउहरू पनि त्यो पाल्पिटेसनहरू हुने, सिभरिङहरू हुने, त्यो कुन फर्मको कति समयसम्म युज गरेको छ त्यसले गर्दा हुन्छ।
Shivering.
र त्यो चाहिँ उसले लगभग लगभग 6-7 मिनट जति रोक्न सक्यो भने त्यो चाहिँ लत बिस्तारै बिस्तारै कम हुन्छ। त्यो एउटा टाइमिङ हुन्छ क्या, Certain timing हुन्छ त्यो।
Certain timing.
त्यति बेला उसले के गर्नुपर्ने, आफूलाई डिस्ट्र्याक्सन गर्ने, आफूले डिस्ट्र्याक्सन गर्ने, त्यो खालि त्यसैको बारेमा नसोचिराख्ने, अरू अरू काम गर्ने, आफूलाई अरू कुरामा इङ्गेज गर्ने। मुखलाई मान्छे च्युइङ गर्ने ऊ छ भने उसलाई केही चबाउँ चबाउँ खाउँ खाउँ जस्तो लाग्छ होइन, त्यति बेला चाहिँ अब घरमा अब सुकमेल छ, ल्वाङ छ, त्यस्तो कुराहरू मुखमा चाहिँ बाइट गर्ने क्या। बाइट गऱ्यो भने त्यो सेटाइटी जस्तो अलिकता त्यो डिस्ट्र्याक्ट हुन्छ क्या त्यो। र यो कहिले नसोच्ने कि एउटा खाइहाल्छु म, 10वटा खान्छु भने एउटा चाहिँ खाइहाल्छु, अनि एउटा खाइसकेपछि अब मेरो ऊ मर्छ, त्यो जसले गर्यो त्यो फस्यो, त्यसपछि त्यो फेरि नेक्स्टको आउँछ क्या, त्यो नेक्स्टको किक आउँछ र त्यो त्यस्तै त्यस्तै गर्दा त्यो छुट्दैन। त्यही भएर त्यो डेडिकेसन, डिस्ट्र्याक्सन, आफूलाई अरू अरू कुरामा रिल्याक्सेसनहरू, योगाहरूको पनि छ एकदमै, त्यो रिल्याक्सेसनहरू गर्ने। अनि अर्को चाहिँ यो निकोटिन रिप्लेसमेन्ट थेरापी भन्छ, त्यो चाहिँ डिफ्रेन्ट फर्ममा पाउँछ, इभन लोजेन्जेसहरू त्यो चुस्नेहरूदेखि लिएर यो प्याचहरू पनि पाउँछ। त त्यो अलिकता एक्सपेन्सिभ हुन्छ। त्यो चाहिँ अब तिनीहरूको पनि डोज छ, कति ड्युरेसनसम्म युज गर्ने, कसरी कसरी गर्ने, ट्यापर गर्ने, तिनीहरू चाहिँ गर्न सकिन्छ र त्यो चिकित्सकको सल्लाह अनुसार आफूले चाहिँ प्रयोग गर्ने। त्यसले के गर्छ भने त्यो निकोटिन नै हो, लेस सिभियर फर्ममा, लेस एमाउन्टमा हुन्छ र त्यसको डोज ट्यापर गर्दै गएपछि बडीले त बिस्तारै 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 बिर्सिँदै जाने हो क्या त। त्यो हिसाबले चाहिँ छोडाउन सकिन्छ। र हेल्प यो सेन्टरहरू पनि छ, हेल्पलाइन सेन्टरहरू पनि छ डिएडिक्सनको लागि।
De-addiction.
अब तर त्यसमा मेन कुरा भनेको त्यही डेडिकेसन, जुनसुकै काम हामी डेडिकेसनले गऱ्यौँ भने त गर्न सक्यो, डेडिकेसनले गर्न सकिएन भने सकिन्न।
सर, जस्तै अब यो त अलिकति अडल्ट्सको कुरा आयो होइन, अडल्ट्सहरू जो युजली इन्टेक गर्नुहुन्छ अनि क्रेभिङ भइसकेपछिको सोल्युसन भयो होइन।
हजुर हजुर
तर अहिले सर हामीले देख्न सक्छौँ कि 8, 9, 10 होइन यस्तोमा पढ्ने नानीहरू चाहिँ they use smoking as a fashion भनौँ।
हजुर
I think lots of parent go through this होइन, स्ट्रगल गर्छ कि अब नानीहरूले स्टार्टेड डुइङ this, अब के गर्नु भनेर।
हजुर हजुर।
Is there any solution for this?
अब त्यसको लागि त सुरुमै अब गभर्मेन्ट लेभलबाटै जानुपर्ने हुन्छ। यसमा चाहिँ गभर्मेन्ट पोलिसी नै हुनुपर्छ कि सर्टेन एज ग्रुपको बच्चाले किन्न नपाउने जुनसुकै कन्डिसनमा, कि उसँग पैसाको एभाइलेबल भए पनि उसको खाजाको लागि पैसा छ भने ऊ गएर पसलमा किन्न पाउनु भएन।
ब्यान हुनु पर्यो।
त्यो ब्यानै गर्नु पर्यो। त्यो अब त्यो काठमाडौँमा त्यो कुराहरू आएको थियो, तर त्यो अहिलेसम्म पनि इम्प्लिकेसनमा आएको छैन त्यो होइन। तर त्यो चाहिँ गभर्मेन्ट लेभलबाटै सुरु गर्नुपर्छ र प्यारेन्टले पनि अलिकता मोर कसियसली उसको ब्याग स्याग यताउतिहरू चेक गर्ने होइन, राम्रो ह्याबिटहरू सिकाउने, उसलाई चाहिँ बेला बेला त्यो यस्तो कुराहरू गर्नु हुँदैन, यस्तोमा यस्तो इफेक्टहरू आउँछ, त्यो कुराहरू इभन स्कुलमा पनि एजुकेसनहरू, यो अवेरनेस टोब्याको लागि अवेरनेसहरू के कस्तो छ, हार्मफुल इफेक्टहरू कस्तो छ, यो बेला बेलाहरू स्कुलमा गएर पनि अब त्यसको एजुकेसनहरू दियो भने अलिकता डराउँछ मान्छे। को को चाहन्छ र म चाँडै मरौँ, मलाई चाँडै रोग लागोस्, को चाहन्छ? को कसैले चाहँदैन। त्यो हिसाबले एजुकेसन नै मेन हो बच्चाको लागि त एजुकेसन। र अब सर्टेन लेभलमा अब गभर्मेन्टको पोलिसी जहाँ किन्न नपाओस्, एसेसिबिलिटी कम भयो, पाएन भने त्यो आफै घटेर जान्छ।
But as a parents,
As a parent, सबभन्दा प्यारेन्टले त आफै पनि खानु भएन, प्यारेन्टले खान्छ त बच्चाले स्योर खान्छ, उसको एभाइलेबल पनि हुन्छ। प्यारेन्टले कतै राखेको छ भने त्यो प्यारेन्टकै लिएर खान सक्छ। त्यो स्टार्ट्स आफ्नैबाट सुरु हुन्छ।
आफैबाट। ओके सर, अनि के अरे, यो सिगरेट या फिर एनी फर्म अफ टोब्याको इन्टेकले स्पेसिफिकली मेलमा चाहिँ कुन कुन डिजिज हुनसक्छ र फिमेलमा चाहिँ कुन कुन डिजिज हुनसक्छ? फर्स्ट फिमेलबाट स्टार्ट गरिदिनुहोस् न।
टोब्याकोबाट अब जुनसुकै फर्म होस्, स्मोकिङ वा च्युएबल फर्म होइन, स्मोकिङ वा च्युएबल दुइटै फर्मले दुइटैमा लगभग लगभग सबै रोग लाग्छ, अलमोस्ट सबै।
च्युएबल। सबै अलमोस्ट।
अब सबभन्दा कमन हुने भनेको अब यो हार्ट डिजिजहरू, यो कोरोनरी आर्टरी सिन्ड्रोमहरू भन्छ, जुन हार्ट एट्याकहरू आउने, यो ब्रेनमा स्ट्रोक हुने, पक्षघातहरू हुने, तिनीहरूको समस्या। क्यान्सर त लगभग लगभग सबै बडीको हुन्छ, अलमोस्ट सब पार्ट्सको, अलमोस्ट सबैको।
अलमोस्ट सबै क्यान्सरको रिस्क भयो।
यो लङ्समा अब धेरै भयो, मुखको क्यान्सरहरू धेरै भयो होइन, यो किडनीको क्यान्सर भयो, ब्ल्याडरको क्यान्सर भयो, इभेन यो पाठेघरको क्यान्सरहरू भयो, यो ओभरीको क्यान्सरहरू भयो। फिमेलमा अब एबोर्सनको समस्याहरू आउने, इन्फर्टिलिटीको समस्या आउने,
इन्फर्टिलिटीको अलिक धेरै प्रब्लम हुँदो रहेछ है सर?
इन्फर्टिलिटीको त्यो चाहिँ ओभरी बन्ने नै एकदमै लो क्वालिटीको ओभरीहरू बन्छ क्या। यदि बच्चा बसिहाल्यो भने पनि एबोर्ट हुने, स्टिल बर्थ हुने, यो चाँडै मतलब समयभन्दा अगाडि नै आफै बच्चा निस्किने है, मिसक्यारेजहरू हुने होइन।
मिसक्यारेजहरू।
बच्चा जन्मिहाल्यो भने पनि लो राम्ररी हुर्केको हुँदैन, स्मोकिङले उसलाई राम्ररी हुर्काइदिएको वेटै गेन गर्न सकेको हुँदैन। कहिलेकाहीँ बच्चा जन्मियो आफै मऱ्यो होइन, त्यो थाहै हुँदैन किन मऱ्यो, त्यो चाहिँ स्मोकिङहरूले हो।
सर, जस्तै अर्को एउटा सानो क्वेसन, अहिले I think autism पनि एकदम इन्क्रिजिङ छ होइन?
अटिजम पनि एकदमै एकदमै यसले नै हो।
Is it like related to smoking?
yes हो, त्यसले सबै ब्रेन ग्रोथहरू सबै रिटार्ड गरिदिन्छ नि, त्यसले हाइपोक्सिया गराउँछ र सबै ब्रेनको ग्रोथैहरू रोकिदिन्छ, त्यसले अटिजमहरू बढ्छ एकदमै।
जस्तै अब पेरेन्ट्सहरू स्मोकर्स छ भने चाहिँ possibilities, it is directly or indirectly connected with smoking?
possibility connected, यो प्रुभेन हो, प्रुभेन नै छ।
प्रुभन नै छ। सर, जस्तै अहिले त डिफ्रेन्ट टाइप अफ सिगरेट्सहरू आएको छ नि, लाइक फरेन सिगरेट्सहरू भयो होइन, which use different kind of filters, अनि द के अरे सिगरेट कम्पनी क्लेम्स that त्यो सिगरेट खायो भने चाहिँ it is not harmful भनेर। Up to what extent it's truth?
यो त बिल्कुलै गलत हो होइन। यसमा चाहिँ फिल्टर लाउँदा चाहिँ कार्सिनोजेन जाँदैन वा क्यान्सर हुँदैन वा क्यान्सर स्मोकिङको इफेक्ट शरीरलाई गर्दैन, त्यो हुनै सक्दैन। त्यो सेम लेभलको इफेक्ट हो, अब अलिकता मिनिमल होला होइन, ठुलो ठुलो पार्टिकल्सहरू त्यो अलिकता फिल्टर होला, तर त्यो चाहिँ एकदमै गलत हो। त्यो चाहिँ जुनसुकै फर्ममा।
Okay, so
र अर्को कुरा के हो भने यदि इन्भाइरोमेन्टल कुरा गर्छौँ भने त्यो फिल्टर नै त्यो प्लास्टिक जस्तै हो क्या त, त्यो चाहिँ डिकम्पोज हुन वर्षौँ लाग्छ, 30-40 वर्ष लाग्छ क्या, त्यो इन्भाइरोमेन्टलाई झन् खराब गरिरहेछ। त्यही भएर त्यो चाहिँ जुनसुकै फर्ममा होस्, जतिसुकै फिल्टर लाओस्,
जस्तोसुकै फर्ममा भए पनि nicotine is harmful.
Nicotine भन्दा नि smoking or tobacco is harmful.
Smoking, tobacco. Okay.
Nicotine as such directly चाहिँ हार्मफुल होइन, उसले एडिक्सन मात्र गराउँछ क्या।
Addiction. सर, अनि पिपल do smoke होइन, due to various reason. They believe that it gives them kick, dopamine release हुन्छ होइन, त्यो some kind of energetic feel हुन्छ भनेर। जस्तै अब some people, they do their lunch or dinner होइन, लन्च डिनर गरिसकेपछि okay, now we need to smoke, or when they complete their duty, काम सक्यो, जाउँ, let's smoke होइन, they have this habit होइन?
त्यो चाहिँ एडिक्सनले गर्दा हो, एडिक्सन नहुँदा त्यो हुँदै हुँदैन। अब जुन प्लेजरको कुराहरू आउँछ, हामीले चाहिँ कुनै गेमै खेल्यो भने प्लेजर आउँछ, कुनै मुभी नै हेऱ्यो भने प्लेजर आउँछ। प्लेजर गर्ने र आफूलाई त्यो इन्भाइरोमेन्टमा राख्ने चाहिँ आफूले नै सक्ने हो क्या। त्यो इभेन डोपामिन रिलिजको कुराहरू आउँछ, त्यो तपाईँले अर्ली मर्निङ एक्सर्साइजहरू गर्नु, तपाईँलाई त्यो डोपामिनले दिनभरि रिफ्रेसमेन्ट राख्छ। त्यो चाहिँ गर्न सक्नु पर्यो। मान्छेले चाहिँ आफूले चाहिँ केही नगरेर केही सब्सटेन्स युज गरेर त्यसलाई प्लेजर भन्ने भने त्यो चाहिँ एडिक्सन हो, it's not a pleasure.
So according to you होइन, के अरे, we can go, it's better for us to go and do exercise or something else rather than to smokes. It is the same thing, kick.
Same
Same kick. Okay sir, अनि नेक्स्ट क्वेसन is कि अहिले इन कन्टेक्स्ट अफ नेपाल होइन, according to recent datas, lung cancer या फिर cigarette has been affecting lungs होइन, at up to what percent मेलमा फिमेलमा?
यो त प्रुभेन कुरा नै हो, यो पहिलेदेखि नै साइन्टिफिकली प्रुभेन हो। यो चाहिँ मेलमा चाहिँ 25 टाइम्स मोर रिस्क बढाउँछ लङ क्यान्सरको स्मोकिङले, फिमेलमा अझै बढी 25.7 टाइम्स।
फिमेलमा अलिकति लङको क्यान्सर या फिर लङ डिजिज हुने
अलिकता बढी छ। क्यान्सर रिस्क चाहिँ बढ्छ।
ओके सर, अलमोस्ट अब we are end of this session on this occasion of World No Tobacco Day होइन, being a head and neck oncosurgeon, do you have anything that you want to say to our audience, sir?
Definitely, अब मेरो विभागमा most of the cancer oral cancer हो, जो टोब्याको एसोसिएटेड क्यान्सर हो, जुन क्यान्सरलाई हामी नो टु टोब्याको भनेर चाहिँ हामी यो क्यान्सरलाई प्रिभेन्ट गर्न सक्छौँ। क्यान्सर हुनै दिन हुँदै हुँदैन त्यो क्यान्सर, मुखको क्यान्सर। यसलाई चाहिँ हामीले चाहिँ हेल्दी बानी बसौँ, हामी चाहिँ एक्सर्साइजहरू गरौँ, डिफ्रेन्ट एक्टिभिटिजहरू गरौँ, तिनीहरूबाट पनि प्लेजर लिन सकिन्छ। टोब्याकोबाट मात्र प्लेजर हुन्छ भन्ने छैन होइन। र प्लेजरको नाममा चाहिँ यो क्यान्सर जस्तो भयावह रोगहरू ननिम्त्याउँ। हामी यही क्यान्सर डेको उपलक्ष्यमा हामी चाहिँ no to cancer.
Thank you so much everyone for watching, and यदि तपाईँहरूलाई कुनै पनि समस्या छ या फिर सरले भने जस्तो कुनै पनि सिम्टम्सहरू छ भने you can always visit नजिकैको चिकित्सक या फिर तपाईँहरू पूर्वाञ्चल क्यान्सर हस्पिटलमा आएर हाम्रो डक्टर्सहरूलाई पनि भेट्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई सिगरेटको या फिर कुनै पनि टोब्याको युजको एडिक्सन छ भने त्यो डिएडिक्सनको लागि पनि हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much. Say no to tobacco, say no to cancer.